नमस्कार। आज हामी अङ्क ज्योतिषको एउटा एकदमै शक्तिशाली नम्बरको बारेमा कुरा गर्दैछौँ। त्यो हो जीवन पथ नम्बर 1। जो जो नेतृत्व, शक्ति र आत्मविश्वास जस्ता कुराहरूमा रुचि राख्नुहुन्छ नि, उहाँहरूका लागि आजको यो चर्चा एकदमै खास हुनेवाला छ। ल, अब सुरु गरिहालौँ है त।
सबैभन्दा पहिले एउटा सीधा प्रश्नबाट सुरु गरौँ न है। के कुनै व्यक्तिको जन्ममिति यी चार मध्ये कुनै एक हो? मतलब 1, 10, 19 वा 28 गते? यदि हो भने बुझ्नुस्, यसले एउटा विशेष संकेत बोकेको हुन्छ।
हो, यो एकदमै साँचो हो। अङ्क ज्योतिषले के भन्छ भने यी जन्ममितिहरूले व्यक्तिलाई एक प्राकृतिक, मतलब जन्मजातै नेताको पहिचान दिन्छ। यो उनीहरूको रगतमै हुन्छ, उनीहरूको शक्तिको मुख्य आधार नै यही हो।
ल, अब अलि गहिराईमा जाउँ। मूलाङ्क 1 अर्थात् जन्मजात नेता। यो हुनुको खास अर्थ के हो त? उनीहरूको मूल पहिचान के के हुन्? आउनुहोस्, यसलाई अलि विस्तारमा हेरौँ। मूलाङ्क 1 को सबैभन्दा ठूलो विशेषता के हो भने उनीहरूको स्वभाव एकदमै अदम्य हुन्छ। मतलब उनीहरूलाई कुनै पनि बाधाले कुनै पनि परिस्थितिमा रोकेर राख्न असम्भव जस्तै हो। सोच्नुहोस् न, एउटा शक्तिशाली नदी जस्तो, जसले आफ्नो बाटोमा आउने जस्तो सुकै चट्टानलाई पनि पन्छाएर अगाडि बढ्छ। हो, उनीहरूको स्वभाव ठ्याक्कै त्यस्तै हुन्छ। यदि उनीहरूको जीवनको दर्शनलाई एउटै वाक्यमा समेट्ने हो भने त्यो हो, अरूले बनाएको बाटोमा हिँड्ने होइन, बरु आफ्नै लागि नयाँ बाटो बनाउने हो। यही आत्मनिर्भरता र अगाडि बढ्ने सोच नै उनीहरूको खास पहिचान हो।
तर प्रश्न उठ्छ, यो नेतृत्व क्षमता र नहार्ने शक्ति आउँछ कहाँबाट? यसको पछाडि एउटा निकै शक्तिशाली आकाशीय प्रभाव छ। अब हामी त्यही शक्तिको स्रोतबारे कुरा गर्नेछौँ। मूलाङ्क 1लाई शासन गर्ने ग्रह हो सूर्य। अब हेर्नुहोस् है, जसरी सूर्य हाम्रो सौर्यमण्डलको केन्द्र हो र सबैलाई ऊर्जा दिन्छ, ठ्याक्कै त्यसरी नै मूलाङ्क 1 भएका व्यक्तिहरू पनि आफ्नो समाज वा समूहको केन्द्रबिन्दु बन्ने क्षमता राख्छन्। सूर्यको यही प्रभावले गर्दा उनीहरूमा केही गुणहरू त स्वाभाविक रूपमै पाइन्छन्, जस्तै जबरजस्त आत्मविश्वास, तुरन्त र बलियो निर्णय लिन सक्ने क्षमता, प्राकृतिक नेतृत्व गर्ने खुबी अनि मानिसहरूलाई सजिलै आकर्षित गर्ने प्रभावशाली बोली। उनीहरूको व्यक्तित्व र बोलीमा यस्तो खालको चुम्बकीय आकर्षण हुन्छ कि मान्छेहरू उनीहरूलाई सजिलै विश्वास गर्छन् र उनीहरूको पछि लाग्न चाहन्छन्। रमाइलो कुरा के छ भने उनीहरूले नेतृत्व खोज्दै हिँड्नु पर्दैन, नेतृत्व आफै उनीहरूलाई खोज्दै आउँछ।
तर हामी सबैलाई थाहा छ, हरेक शक्तिको एउटा अर्को पाटो पनि हुन्छ। यति धेरै आत्मविश्वास र नेतृत्व क्षमतासँगै केही चुनौतीहरू पनि त आउँछन् नि। ल, अब हामी व्यक्तित्वको यही अर्को पाटोलाई पनि हेरौँ न त।
अब यहाँ एउटा एकदमै रोचक कुरा छ है। जुन गुणले उनीहरूलाई यति शक्तिशाली बनाउँछन् नि, तिनै गुणहरू यदि सन्तुलनमा आएनन् भने चुनौती बन्न पुग्छन्। जस्तै कि आत्मविश्वास अलि बढी भयो भने त्यो अहंकारमा बदलिन सक्छ अनि त्यो बलियो निर्णय लिने शक्ति कहिलेकाहीँ हठ वा जिद्दीमा परिणत हुन सक्छ। यो दुई धारे चरित्र उनीहरूको सम्बन्धमा पनि प्रष्टै देखिन्छ। उनीहरू सम्बन्धमा अलि प्रभावशाली, मतलब डोमिनेन्ट स्वभावका हुन सक्छन्, तर सँगसँगै उनीहरू आफ्नो साथीप्रति एकदमै वफादार र समर्पित पनि हुन्छन्।
ल, अब कुरा गरौँ उनीहरूको जीवन यात्राको अन्तिम गन्तव्यको। यति धेरै शक्ति र चुनौतीहरूको सामना गर्दै गर्दा भाग्यले उनीहरूलाई आखिर कहाँसम्म पुर्याउँछ त?
एउटा नेताको बाटो कहिल्यै पनि सजिलो हुँदैन, होइन र? उनीहरूको जीवन पनि सङ्घर्ष र चुनौतीहरूले भरिएको हुन्छ। उनीहरूले धेरै उतार चढावहरूको सामना गर्नुपर्छ, जसले उनीहरूलाई अझै बलियो बनाउँदै लैजान्छ।
र यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जतिसुकै कठिनाईहरू किन नआउन्, आफ्नो त्यो नहार्ने साहस र नेतृत्व क्षमताको कारणले अन्त्यमा जीत यस्तै व्यक्तिहरूको हुन्छ। भन्नुको मतलब उनीहरू विजेता बन्नकै लागि जन्मेका हुन्।
र अन्त्यमा एउटा सोच्नुपर्ने प्रश्न। यदि कसैमा यस्तो शक्तिशाली जन्मजात नेतृत्वको क्षमता छ भने त्यसलाई समाज र आफ्नो जीवनको भलाइको लागि सबैभन्दा उत्तम तरिकाले कसरी प्रयोग गर्न सकिएला? सायद यो प्रश्नको उत्तर खोज्नु नै आफैमा एउटा ठूलो यात्रा हो।